कोरोना महामारीको त्रास बढ्दै गएको अवस्थामा एम्बूलेन्स चालकहरूको सुरक्षा व्यवस्थापन हुनुपर्ने माग उठेको छ। असुरक्षित रूपमा बिरामीको ओसार पोसार गर्दा खतरा बढिरहेको भन्दै एम्बूलेन्स चालकहरूले प्रदेश तथा स्थानीय सरकारसँग सुरक्षाका साधन दिएर नियमित चेक जाँच गरिदिन आग्रह गरेका हुन्।
कोरोनाको संक्रमण बढ्दै गएपछि धनकुटामा 15वटा एम्बुलेन्सलाई तयारी अवस्थामा राखिएको छ। कोरोनाको आशंका पाउने बित्तिकै एम्बूलेन्स चालकहरू बिरामीको घरमा पुग्नुपर्ने र बिरामीलाई क्वारेन्टाइन वा अस्पतालसम्म पुर्याउन खटिनुपर्ने अवस्था छ। तर उनीहरूको स्वास्थ्यमाथि हुने खतरालाई व्यवस्थापन गर्न कसैको ध्यान नपुगेको उनीहरूको गुनासो छ।
हप्तामा एकचोटि अथवा 15 दिनमा एकचोटि अनिवार्य हाम्रो फुल चेकिङ चाहिँ हुनु पर्यो क्या।
दुईटा गाडी जिम्मा दिने, आर्मी क्याम्पलाई दिने भनेपछि उनीहरू आफै सेफ्टी भएर कुदाउने भन्ने कुरो हुन्थ्यो।
सामान्यदेखि कोरोना संक्रमित बिरामीलाई अस्पताल पुर्याउने पहिलो व्यक्ति एम्बूलेन्स चालक नै हुन्। एम्बूलेन्स चालकहरूको सुरक्षाका लागि राज्यले कुनै चासो नदेखाएको उनीहरू बताउँछन्। धनकुटाका 5जना कोरोना संक्रमितलाई कोशी अस्पताल विराटनगर पुर्याएर फर्किएका एम्बूलेन्स चालक मदन शाहीले आफ्नो स्वास्थ्य चेक जाँचका लागि कसैले ध्यान नदिएको गुनासो गर्नुभयो।
त्यति धेरै लिएर जाँदा पनि अहिले यहाँको स्थानीय निकायबाट कुनै पनि स्वास्थ्य परीक्षण लगायत हामीलाई सम्पर्क पनि उहाँहरूले गर्नुभएको छैन।
स्वास्थ्य परीक्षणहरू,
किनकि तपाईँहरूले यसरी बिमारी लानुभयो होइन, अब जस्तै रेड क्रसको सभापति सर हुनुहुन्थ्यो मसँग, उहाँ र मलाई तपाईँहरूले यसरी बिमारी लानुभयो, तपाईँहरूको हामीले टेस्ट गर्नुपर्छ, तपाईँहरू हाम्रो सम्पर्कमा आउनुहोस् सम्म भन्ने अहिलेसम्म हामीलाई खबर आएको छैन होइन।
अहिलेसम्म कुनै पनि निकाय कसरी सुरक्षाको व्यवस्था गरेका छौ भनेर सोध्न पनि नआएको उनीहरूको गुनासो छ। कोरोनाको संक्रमणको पहिलो जोखिममा हुने एम्बूलेन्स चालकहरूको सुरक्षाका लागि राज्यले व्यवस्थापन गर्नु आवश्यक छ। ईश्वर थापा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, धनकुटा।